Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now. I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home.
ल गाइस, मामा सिँढी पनि ल्याउनु भयो, ल्याइ पुऱ्याउनु भयो।
Hello guys, welcome back to my YouTube channel once again. हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला गाइस, म पनि सन्चै छु। यो चाहिँ त्यही हो, बिहिबारेबाट झर्दै गरेको पार्ट 2, अनि त्यही मामासँग झर्दै गरेको पार्ट 2 छ गाइस। मनपर्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। कति पनि भन्नु होइन, जहिले भनिराखेको हो। त्यही हो गाइस, अब सिधै भ्लगमा भेटौँ ल होइन, किन बेसी ल्याङल्याङ गरिराख्ने।
गाइस यो यता चाहिँ पुरानो बाटो, यता नयाँ बाटो है। अहिले पहिरोले सब लगिरहेको छ, त्यही भएर यो चाहिँ नयाँ बाटो है। कति 3 हप्ता भयो कि 2 हप्ता भयो होला सायद होइन। यहाँ चाहिँ पहिला होइन बाइकको 500, फोर व्हिलर गाडीको 1000, ट्र्याक्टरको 1500 थियो होला गाइस। अनि अहिले चाहिँ हटाइदिनु भएछ होइन। आफै गाउँको मान्छे मिलेर खन्नु भएको अरे भनेर सुनेको थिएँ है। अनि बाटो हालत यस्तो छ, बाटो चाहिँ अलिक सानो साँघुरो छ है गाइस, अलिक ठाडो बाटो पनि छ क्या निकै। बाटो त बाटो कडा छ नि, अनि नयाँ बाटो हो। मामाहरूलाई पहिला जान दिउँ। सिङ्गल ठिकै हुन्छ, अब अबरमा डबल हिँड्नु परेको नि। अझ मामालाई चाहिँ गाह्रो भयो नि। नयाँ बाटो है, बाटो चाहिँ यो अलिक अप्ठ्यारो, हतपति निस्किन मान्दैन, जाकेपछि चाहिँ लास्टै उकालो बनाइदियो क्या, अलिक मिलाएर भिरालो बनाइदिएको भए हुन्थ्यो। ल मामा श्री खतम। ल आइपुग्नु भएको छैन त, ल्याइ पुऱ्याउनु रहेछ। यहाँबाट पनि भ्यू त दामी देखिँदो रहेछ। अस्ति त्यहाँ बनाएको त्यो रोड उताको भत्किएको, यताको नयाँ बाटो, यता तल ओह्रालो जाने समलाको बाटो, त्यो तल केराबारी जाने मङ्गु, भ्यू त दामी छ नि। उडिगएको जस्तो। बाटोको हालत पहिरो गएर हैरान छ। गाइज आइपुगेँ है केराबारी, केराबारी सरर आइपुग्यो होइन। अब यस्तै हो, कचाकची कहिले पछारो उठ्यो, यस्तै मजाले नै आइपुग्यो भनौँ न। I hope सबैजनाले साथ सपोर्ट गरिदिनु होला, मन परेछ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त।
भिडियोलाई चाहिँ अन्तिम हेरेर साथ दियो नहोला है भनेर भन्नु नमिल्ने। Bye bye, see you next vlog guys. Peace.